नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयमा चर्चा गर्ने गर्छौँ र आजको विषय रहेको छ राजधानी पुरै आन्दोलनमय बनेको स्थिति। एकातर्फ शिक्षक आन्दोलन, अर्कोतर्फ चिकित्सक आफ्नो आवश्यक चिकित्सकहरू आफूले पाउनुपर्ने पारिश्रमिकको विषयलाई लिएर आन्दोलित बनेको स्थिति, निजामती कर्मचारीहरू निजामती ऐनको माग गर्दै आन्दोलित बनेको स्थिति। यो समग्र स्थिति सँगसँगै सहकारी पीडित पनि त्यही सडकमा, लघुवित्त पीडित पनि त्यही सडकमा, कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भन्ने माग पनि त्यही सडकमा उठिरहेको परिदृश्यलाई नै आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
अब कहीँ जानु पर्यो आउनु पर्यो भने अहिले पछिल्लो समय अलिकति अशान्त बनेको देखिन्छ काठमाडौँको सडक, होइन, आन्दोलनमय बनेको छ।
धेरै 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 आसान।
त्यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ यहाँले?
अब यसलाई मैले परिस्थितिको उपज ठानेको छु। पछिल्लो समय सरकार जति पनि पेसागत मुद्दाहरूमा र नागरिक चासोका विषयहरूमा जति संवेदनशील हुनुपर्थ्यो, जति गम्भीर हुनुपर्थ्यो, त्यो गम्भीर हुन नसकेको र त्यो संवेदनशील हुन नसकेको परिणाम अहिले सर्वत्र समस्याहरू देखिएका छन्। चाहे शिक्षक आन्दोलनको विषय होस्, चाहे चिकित्सकहरूको आन्दोलनको विषय होस्, अर्थात् सहकारीका सन्दर्भमा र अन्य विविध विषयमा भएका आन्दोलनका विषय होस्, जुन आन्दोलनको कारणले गर्दा अहिले समस्त नागरिकहरू र समग्र मुलुक अहिले एउटा अत्यन्त सकसमा छ।
हजुर,
र यो यसको चाहिँ सबभन्दा मुख्य कुरा त म के भन्छु भने सरकार जति गम्भीर हुनुपर्ने हो नागरिकका विषयमा र सर्वसाधारणका विषयमा त्यो हुन नसकेको कारणले नै हो भन्ने मलाई लाग्छ।
सरकार गम्भीर बनेन। हजुर, अब यहाँले भन्नुभयो सरकार गम्भीर बनेन भनेर। आन्दोलन त यति हुन्छ दिनौँ जसो फरक फरक विषयमा र सडक बन्द भएको स्थितिमा अहिले यातायात व्यवसायहरू पनि थप अर्को आन्दोलन हामी गर्छौँ, यस्तै स्थिति भयो, हामीले हाम्रो सवारी साधन थन्क्याउनु पर्ने स्थिति आयो भने हामी पनि आन्दोलित हुन्छौँ भनेपछि के त आन्दोलन ठिक छैन, आन्दोलनले असर पर्यो, प्रभाव पार्यो भन्दाखेरि अर्को पक्ष पनि त्यसको लागि पनि आन्दोलनमै जाने, एकपछि अर्को आन्दोलनले के सरकारलाई अब छुनै छोडेको हो भनौँ, जनताका विषयले प्रभाव पर्नै छोडेको हो, त्यो देख्न सक्छ?
अब एउटा परिस्थिति यस्तो बन्यो कि सामान्य कुराको पनि ध्यानाकर्षण गराउनको लागि सङ्घर्षकै कार्यक्रम गर्नुपर्ने भयो, सडकमै आउनुपर्ने हो र थुनछेक बन्द हडतालै गर्नुपर्ने जुन परिस्थितिहरू जुन सिर्जना भएको छ नि, त्यो अत्यन्त त्यो राम्रो खालको सिम्टमहरू होइन। र त्यस कारणले गर्दाखेरि खास गरिकन सामान्य कुराहरू पनि सम्बोधन हुन नसक्दा यो परिस्थितिहरू सिर्जनाहरू भइरहेको छ र एउटा आन्दोलनले अर्को आन्दोलनको परिस्थितिहरू निर्माण गरिरहेको छ। र यो सब हुनुको पछाडि मुलुकमा एउटा अत्यन्त के अरे अवस्था, हामी सम्झौता गर्छौँ, सरकार र शिक्षकहरूकै आन्दोलनको कुरा गर्ने हो भने शिक्षकहरूले पटक पटक सरकारसँग सम्झौता गरे,
हो,
सरकार सम्झौता गरिदिने तर त्यो लागू नगर्ने, त्यो कार्यान्वयनमा ल्याउने, सजिलैसँग सम्झौता गरिदिने एउटा परिस्थिति।
कार्यान्वयनमा आउँदैन,
अर्को कुरा कानुन जुन छ, हामीले कानुन बनाएका छौँ, हामी सबैले मिलेर कानुन बनाएका छौँ, तर त्यो कानुन लागू नभइरहेको छ। कानुन लागू गर्नुको लागि पनि हामीले के भनेदेखि आन्दोलन गर्नुपर्ने एउटा परिस्थिति, कानुन लागू गरिदेऊ भन्नुपर्ने स्थिति, त्यो दुर्भाग्यपूर्ण अवस्था हो।
फेरि अर्को आन्दोलन गर्नु पर्यो।
त्यति मात्र होइन, अहिले त कस्तो अवस्था भइसक्यो भने न्याय पनि किन्नुपर्ने अवस्था छ। हुन चाहिँ हामी अब कानुनी राज्यका कुरा गर्छौँ, हाम्रो संविधानले त्यही कानुनी राज्यको परिकल्पना गरेको छौँ, त्यही मानव अधिकार कानुनी राज्यको लागि, लोकतन्त्रको लागि हामी लामो समयदेखि लडेर सङ्घर्ष गरेर आएका हौँ। तर दुर्भाग्य कानुनको पनि अब किनबेच हुने जस्तो खालको परिस्थिति निर्माण भएको छ र त्यो कारणले गर्दाखेरि यो खालको चाहिँ सकसपूर्ण अवस्थाहरू सिर्जना भइरहेको छ भने हाम्रो ठाउँमै छ।
अब सर्वोच्चले निर्णय गरेको थियो शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्किने वातावरण बनाउनु पर्यो भनेर सरकारको नाममा पनि, यो आवश्यक चिकित्सकहरूको हकमा पनि उनीहरूले तोकेको जुन पाउनुपर्ने सरकारी सरहको तलब सुविधा पाउनुपर्ने दिनु भनेर पनि सर्वोच्चले नै जारी गरिसकेको कुरा थियो, कार्यान्वयन भएन। सर्वोच्चले गरेका निर्णयहरू पनि कार्यान्वयन हुँदैन। अब यहाँ तपाईँ कानुनको किनबेचको प्रसङ्ग गर्दै गर्दा अब अन्तिम भरोसा चाहिँ के त? सरकार सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सरकारले गरेका गलत कदमहरू सच्याउन सर्वोच्च अदालतसम्म पुग्नुपर्ने, उजुरी दर्ता गर्नुपर्ने, त्यहाँबाट आएका आदेशहरू पनि कार्यान्वयन नहुने भने कसलाई टेर्ने?
एउटा अहिले परिस्थिति निर्माण भएको छ। त्यो परिस्थिति के छ भने अहिलेको अवस्था, कतिपय अवस्थाहरू चाहिँ हामीरा रोजगारदाता व्यवस्थापकहरू सरकारको आदेश पनि नमान्ने, हिजोको दिनमा भएका गरेका सहमति पनि नमान्ने र कतिपय ठाउँमा अदालतले दिएको आदेशलाई पनि नमान्ने, उल्लङ्घन गर्ने परिस्थितिहरू छ। र रोजगारदाता अथवा व्यवस्थापकहरूले मात्र होइन, सरकार स्वयंले पनि कतिपय अवस्थामा अदालतको आदेशहरूलाई अवहेलना गरेको अवस्थाहरू छ। र पछिल्लो चरणमा सबै संरचनाहरू, चाहे कार्यपालिका सरकार होस्, चाहे व्यवस्थापिका होस्, चाहे न्यायपालिका होस्, सर्वोच्च अदालत होस्, सबै सर्वोच्च जुन राज्यका यी निकायहरूप्रतिको जनताहरूको, नागरिकहरूको जुन किसिमको भरोसा, जुन किसिमको हिजो आशा थियो, जुन किसिमको सम्मान थियो नि, त्यो दिन प्रतिदिन कमजोर भइरहेको छ। अदालतले गर्ने विवादास्पद निर्णयहरू त्यही निर्णय तल गरेको हुन्छ। जस्तो उदाहरणको लागि बैङ्क तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू नगर्ने भनेर केही अगाडि निर्णय गर्यो सर्वोच्च अदालतले। सर्वोच्च अदालतको निर्णय हामीले मान्नुपर्छ, हामीले त्यसलाई सम्मान गर्नुपर्छ। तर त्यहाँ धेरै त्यो निर्णय गर्ने कुरामा धेरै खालका विरोधाभासहरू छन् र जसले के भनेदेखि हामीले जुन किसिमको प्राप्त गरेको लामो सङ्घर्ष पछि प्राप्त गरेको ट्रेड युनियन अधिकार, श्रमिक अधिकार र मानव अधिकार लाई चाहिँ के गरिएको छ भने उपेक्षा गरिएर निर्णयहरू आएका छन्। सरकारले निर्णयहरू गर्छ र के भने हिजो हामीले स्थापित गरेका अधिकारहरू र हामीले स्थापित गरेका कतिपय मान्यताहरू र मूल्यहरूलाई कुल्चने गरेर सरकारले निर्णयहरू गरिरहेको छ। त्यसको दूरगामी के प्रभाव पर्छ भनेर र जुन व्यवस्थापिका हो, हाम्रो भरोसा भएको क्षेत्र जुन संसद हो, संसदले पनि जुन ढङ्गले कामहरू गर्नुपर्ने हो त्यहाँ पनि के भनेदेखि काम हुन सकिरहेको छैन। जस्तो उदाहरणको लागि अहिले शिक्षकहरूको जुन आन्दोलन छ, उहाँहरूको ठुलो माग छैन। उहाँहरूले भनिराख्नु भएको छ हामीलाई विद्यालय ऐन चाहियो भन्नुभएको छ, जुन 28 सालको पुरानो, धेरै पुरानो ऐन छ र हाम्रो संविधानले नै 2072 संविधान आइसकिसकेपछि कतिपय कानुनहरूलाई हामीले के गर्ने गरेका छौँ, रिफर्म गर्ने, पुनर्लेखन गर्ने हाम्रो कार्यक्रमै छ।
चाहियो,
त्यो सरकारको दायित्व हो, त्यो विद्यालयका शिक्षकहरूले भन्नुपर्ने विषय नै होइन, त्यो कार्यपालिकाको दायित्व हो। र हामीसँग संसदहरू दर्जनौँ पटक भयो होला, संविधान आएपछि नै दर्जनौँ पटक चाहिँ हाम्रो के भने संसदहरू बनेका छन्, संसदहरू बसेका छन्। तर सबै कुरा हुनसक्छ, तर त्यो एउटा विद्यालय ऐन जसको चाहिँ के भने लाखौँ विद्यार्थीहरूको भविष्यसँग जोडिएको छ, त्यत्रा शिक्षकहरू चाहिँ के अरे को रोजगारीसँग जोडिएको छ, समग्र मुलुकको शिक्षा पद्धतिसँग जोडिएको छ र त्यति महत्त्वपूर्ण जुन विषय जुन छ ऐन छ, त्यो कानुन पनि ल्याइदेऊ भनेर चाहिँ के भने शिक्षकहरूले माग गर्नुपर्ने परिस्थिति, त्योभन्दा विडम्बनापूर्ण अवस्था के हुनसक्छ?
माग्नु पर्ने
त्यस कारणले गर्दाखेरि वास्तवमा मैले अघि नै पनि भने, जुन किसिमको चाहिँ हाम्रो राज्य भन्छु म त, अब राज्यको त अब कार्यपालिका मात्र होइन है, कार्यपालिका मात्र
होइन। सरकारले ल्याएन गरेन भन्ने आफ्नो ठाउँमा छ, तर सरकारले किन सम्बोधन गर्न सकेन भन्ने कुरा, यदि सक्दैन भने हामी यति यो गर्न सक्दैनौँ भनेर कन्भिन्स गर्ने ल्याकत पनि त सरकारले राख्नु पऱ्यो नि होइन? त्यति पनि गर्न नसक्ने स्थिति किन बन्छ?
कुरा के छ भने नि, म अहिले हेरिराखेको छु होइन, अहिले न्युजहरूमा पनि आउँछ नि, 6 महिना अगाडिको लिडरसिपहरूको बोली र 6 महिना पछाडिको लिडरसिप बोली, त्यही लिडर सत्तामा हुँदाखेरिको बोली, प्रतिपक्षमा हुँदाखेरिको बोली होइन, नेतृत्वहरू जवाबदेही भइरहेका छन्।
हुँदाखेरिको बोली।
म पछिल्लो चरणमा लोकतान्त्रिक राज्यमा नेतृत्व लिडरहरू चाहिँ पूर्ण जवाबदेही बन्नुपर्छ। उहाँहरू जवाबदेही बन्न सकिराख्नु भएको छैन। अधिकांश भन्छु म, सबैलाई भन्दिनँ, अधिकांश नेतृत्वहरू है।
तपाईँ त ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ होइन सर? पछाडि कङ्ग्रेस भनेर झुन्डिरहेछ नि, अड्किरहेछ, कति विषयवस्तुहरूमा जवाबदेही तपाईँहरूले पनि हुनुपर्छ, किनभने श्रमिकका मुद्दाहरूका लागि नै वकालत गर्छौँ भनेरै तपाईँहरूले एउटा गठन गर्नुभएको, एउटा कमिटी बन्नुभएको हो, पार्टीगत रूपमा पनि जोडिनु भएको छ।
निश्चय नै
अहिले सरकारको नेतृत्व नेकपा एमाले गरे पनि कङ्ग्रेस पनि यही सरकारभित्र छ होइन?
स्वाभाविक,
अलिकति असहज त यहाँहरूलाई पनि हुनुपर्ने हो नि है श्रमिकको माग मुद्दामा।
एकदम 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 एकदम।
जहाँसम्म हामीले हाम्रो कुरा छ, पहिलो नम्बरमा त अब नेपाल ट्रेड युनियन कांग्रेस विचारको हिसाबले नेपाली कङ्ग्रेससँग नजिक छ, सिद्धान्तको हिसाबले नेपाली कङ्ग्रेससँग नजिक छ र यो स्थापना नै, यसको स्थापना नै श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। 2003 सालमा जुट मिलको आन्दोलनबाट यो संस्था स्थापित भएको हो। यस अर्थमा हामी नेपाली कङ्ग्रेससँग नजिक देखिन्छौँ, तर हामी नेपाली कङ्ग्रेसको भातृ संस्था होइन, शुभेच्छुक संस्था मात्र हौँ। हामी वेल विशर मात्र हौँ। नेपाली कङ्ग्रेसले हामीसँग ठाडो निर्देशन गर्न सक्ने, हामीलाई ठाडो रूपमा हस्तक्षेप गर्न सक्ने अवस्थाहरू पनि छैन र हामी नेपाली कङ्ग्रेसका इन्फर्मल्ली कतिपय हामी व्यक्तिहरू नेपाली कङ्ग्रेससँग पनि राजनीतिक रूपमा जोडिएका हौँ, तर एज अ संस्थागत रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको मेम्बर भएको कारणले गर्दाखेरि डाइरेक्ट हामी के भने नेपाली कङ्ग्रेससँग हामी के अरे कार्यकर्ता भएर हामी कामहरू गर्दैनौँ, काम गर्नु छैन।
त्यो प्रभाव दबाब त रहला नि त शुभेच्छुक संस्थालाई होइन?
र त्यस कारणले गर्दाखेरि
यदि यो हदसम्म गर्ने अथवा पार्टीको विषयमा यो हदभन्दा बढी बोल्न नमिल्ने त्यस्तो केही त होला नि त यहाँलाई दबाब।
छैन। हामीलाई त्यो खालको दबाब, त्यो खालको अङ्कुश, हामी डेमोक्रेटिक अर्गनाइजेसन हौँ। नेपाली कङ्ग्रेस पनि डेमोक्रेटिक अर्गनाइजेसन हो र नेपाल ट्रेड युनियन कांग्रेस पनि डेमोक्रेटिक अर्गनाइजेसन हो। त्यस हुनाले हामीलाई त्यो खालको अङ्कुश, त्यो दबाब, त्यो प्रभावहरू रहेन। त्यस कारणले गर्दाखेरि हामी स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिन हामी स्वतन्त्र छौँ र हामीलाई कुनै पनि अङ्कुश छैन। र यस मानेमा जहाँसम्म अहिले शिक्षकहरूको आन्दोलनको सन्दर्भमा हामीले सुरुदेखि नै पार्टी नेतृत्वहरूलाई ध्यानाकर्षण गराएका छौँ र यो अहिले मात्र होइन, किनकि नेपाल शिक्षक सङ्घ नेपाल ट्रेड युनियन कङ्ग्रेसकै एउटा आबद्ध सङ्घ हो, मेजर अर्गनाइजेसन हो। र एउटा कुरा म तपाईँलाई सेयर गरौँ, म त साँच्चै भन्छु भने यो अहिलेको मुलुकको लोकतन्त्रको र गणतन्त्रको जुन अहिले स्थापना भएको छ र अहिले हामी जहाँ छौँ नि, जहाँनिर छौँ नि, त्यसको सबभन्दा ठुलो श्रेय म राजनीतिक पार्टीहरूलाई भन्दा पनि म शिक्षक आन्दोलनलाई दिन चाहन्छु। किन दिन चाहन्छु भने गाउँ गाउँमा लोकतन्त्र पढाउने भनेको यिनै शिक्षकहरू हो। विद्यालयमा पाठ्यक्रम पढाउँदै गर्दाखेरि उनीहरूलाई के अरे एउटा नागरिकको के अरे शिक्षकको हैसियतले उनीहरूले उहाँहरूलाई शिक्षा दिँदै गर्दाखेरि हिजो पञ्चायतको विरुद्ध, हिजो चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्ध लोकतन्त्रको जुन के अरे पक्षपोषण गर्ने, गणतन्त्रको पक्षपोषण गर्ने र त्यसको लागि पूर्वाधार बनाउने जुन वर्ग यदि कोही हो भने अहिले जुन चाहिँ सडकमा अहिले के भने आज एक महिना होला, एक महिनादेखि आन्दोलनरत शिक्षकहरू छन्, तिनै शिक्षकहरू हुन्। त्यति मात्र होइन, तपाईँको चाहे त्यो तपाईँको 36 सालको आन्दोलन भन्नुहोस्, चाहे त्यो 62 63 के अरे 46 सालको आन्दोलन भन्नुहोस्, 62 63 सालको आन्दोलन भन्नुहोस्, त्यो आन्दोलनको अग्रभागमा अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरू भनेको शिक्षकहरू हुन् र शिक्षक सँगसँगै नेपालका श्रमजीवी वर्ग, अन्य जुन किसिमका पेसाकर्मीहरू हुन्, चाहे त्यो चिकित्सक भन्नुहोस्, चाहे त्यो इन्जिनियर भन्नुहोस्, चाहे त्यो श्रमिक भन्नुहोस्, यी सबै हुन् र यी सबैको प्रयासबाट हामीले यो प्राप्त गरेका हौँ। तर त्यसको मतलब यो होइन कि तर अहिले एउटा अवस्था चाहिँ के छ भने जो पार्टीको नेतृत्वमा आउनुभयो, जो अहिले सरकारको नेतृत्वमा आउनुभयो, उहाँहरूले त्यो हिजोको अवस्थाहरूलाई अहिले बिर्सनु भएको छ। लोकतन्त्र चाहिँ के हो भने उहाँहरू सीमित वर्गलाई मात्र आएको जस्तो भएको छ। सीमित जो नेतृत्वमा हुन्छ, पार्टीको प्रमुख नेतृत्वमा हुनुहुन्छ र सरकारका नेतृत्व,
त नेतृत्वले कस्तो भूमिका निर्वाह गर्यो त्यो भूमिकाको आधारमा अहिले त यो व्यवस्था नै ठिक छैन भन्ने आवाजहरू झन् कडा सुन्न थाल्यो नि त।
सरकारको
यो अहिले नेतृत्वको कमजोरीले होइन त,
खास गरिकन यो अहिले व्यवस्था ठिक छैन भनेर जुन किसिमको अहिले आवाजहरू र त्यो खालका किसिमका गतिविधिहरू सुरु भइरहेका छन्, यसको पछाडिको सन्दर्भमा जुन किसिमको एक्सपेक्टेसन थियो नि 62-63को पछाडि अथवा 46 साल पछाडि चाहिँ लगभग एउटा लाइनमा थियो, यो मुलुकको राजनीति एउटा लाइनमा थियो र खास गरी 62-63 पछि चाहिँ हामीले जनतामा ठुलो एक्सपेक्टेसन, ठुलो अपेक्षा जगायौँ र त्यो अपेक्षा जगाए अनुसारको हामीले के गर्ने, सर्भिस डेलिभरी गर्न सकिरहेका छौँ।
त्यो पुरा भएन।
नितान्त साना साना कामलाई साना साना विषयमा पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ र त्यसको परिणति नै के हो भने कतै यो व्यवस्थाको कारणले हो कि भन्ने खालको परिस्थिति जो हिजोको के अरे हिजोको चाहिँ जो चाहिँ यो लोकतन्त्र चाहन्थेन, जो चाहिँ यो प्रजातन्त्र चाहन्थेन, यो गणतन्त्र चाहन्थेन, त्यो पक्षले त्यसलाई वकालत गर्ने खालको एउटा खेल्ने एउटा जुन अवसर प्राप्त गरेको छ र त्यसको पछाडि हामी पनि कहीँ कतै चुकेका छौँ कि सरकार सञ्चालन गर्ने कुरामा।
खेल्ने मौका पायो होइन? त्यो कुरा थोरै पनि रियलाइज त सरकारले गर्नुपर्ने नि।
अहिले जस्तो उदाहरणको लागि म भन्छु, अहिले म देख्छु, अहिले के देख्छु भने सरकारको कुराहरू हेर्नुहोस्, पार्टीको नेताहरू, प्रधानमन्त्री भएको मान्छे, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू यसरी गैर जिम्मेवार ढङ्गले बोलिदिनु भएको छ। आन्दोलनको सन्दर्भमा हल्का टिक्का टिप्पणी गरिदिने, मजाक गरिदिने, यति गैर जिम्मेवार ढङ्गबाट चाहिँ प्रस्तुत भइदिने मिडियामा कार्यक्रमहरू त्यसले झन् उत्तेजित गरिदिने, झन् त्यसलाई उत्तेजनामा ल्याउने यस्तो खालको जुन एउटा जुन काम भइरहेको छ नि, त्यसले के देखाइरहेको छ भने, र अर्को विषय के छ भने केवल चाहिँ राजनीतिक पार्टीहरू, अहिले पनि म भनिरहेको छु, उहाँहरू 79 सालमा चुनाव भयो, अब फेरि 84 सालको चुनाव को कुरा गरिराख्नु भएको छ।
झन् थप उत्तेजित पार्ने भयो, आन्दोलित पार्ने हुने भयो। हो,
म भन्छु 84 सालको चुनाव के का लागि, किन 84 सालको चुनाव के का लागि भन्छु भने एउटा चुनावको लागि चुनावपछि अर्को चुनाव मात्र गरेर हामीले के पाउँछौँ? होला, गर्नुपर्छ, एउटा साइकलमा हामीले चुनाव गर्नुपर्छ। तर अहिलेको संविधानले, अहिलेको विधिले हामी चुनाव गर्दै गर्दा अहिले भएका पार्टीहरूमध्ये कुनै पार्टीको दुई चारवटा सिट बढ्ला, कुनै पार्टीको दुई चार सिट घट्ला, तर न यहाँ कसैको बहुमत आउने अवस्था छ, न स्थायी सरकार बन्ने अवस्था छ। र सरकारमा स्थायित्व नभएको कारणले गर्दाखेरि हाम्रो जुन प्रशासन र हाम्रो समग्र जुन चाहिँ म्यानेजमेन्ट पनि सबै के छ भनेदेखि अस्थायी भएर गइरहेको छ, एकदम अस्थिर भएर गइरहेको छ। र अहिले सुशासनको सबभन्दा ठुलो के भनेदेखि खडेरी छ सुशासनको। जस्तो उदाहरणको लागि अहिले तपाईँलाई भनौँ भनेदेखि अहिले हेर्नुहोस् त, भ्रष्टाचारको कुराहरू यति आइरहेको छ, प्रत्येक नियुक्तिहरूमा
बार्गेनिङ छ।
बार्गेनिङ भइरहेको कुराहरू आइरहेको छ। त्यो कुरालाई सरकार र सरकारमा बसेको नेतृत्वहरूले त्यसलाई होइन भनेर त्यसलाई बचाउ गरिराख्न सक्नुभएको छैन, त्यसको खण्डन गर्न सकिराख्नु भएको छैन।
त्यो बार्गेनिङको आधारमा सरकारको आयु लम्बिन्छ कि छोटिन्छ भन्ने कुराको यहाँ अनुमान हुन्छ आजकल।
र त्यसपछि अर्को कुरा के छ भनेदेखि पछिल्लो चरणमा जिम्मेवार नेताहरूले नै भन्दै हुनुहुन्छ बिचौलियाहरूको चलखेल, मुलुक बिचौलियाहरूले चलाए, पार्टीको नेताहरूले, सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले भन्दा पनि बिचौलियाहरूले चलाए भन्ने खालका कुराहरू आइरहेको छ।
हो
र यो यति सङ्गीन र यति के अरे दुर्भाग्यपूर्ण विषय हो, यो विषय छलफल हुनुपर्छ कि पर्दैन? तपाईँहरूलाई अर्को भनौँ, अहिले मुलुक के छ, तपाईँको अहिले सम्पत्ति शुद्धिकरणको हिसाबले यति धेरै सम्पत्ति चाहिँ के भने अहिले यहाँ के भनेदेखि लुकाइएको अवस्था छ र अहिले के भनेदेखि के अरे स्रोत नखुल्ने खालका किसिमका सम्पत्तिहरूको अवस्था बिगबिगी बढिरहेको छ। र अहिले के भने मुलुक फेरि ग्रे लिस्टमा झरेको छ।
हो,
दुर्भाग्य अहिले के भनेदेखि मुलुक ग्रे लिस्टमा मात्र होइन, अहिले के भनेदेखि म सुन्दैछु मानव अधिकारको दृष्टिले हाम्रो हिजोको पोजिसनबाट हामी तल ऊ हुँदैछौँ, डिग्रेड हुँदैछौँ।
अवस्था निकै कमजोर भइसक्यो। हो
त्यो दुर्भाग्य होइन। र विश्वकै सबभन्दा चाहिँ पल्युटेड सहरमा हामी बस्छौँ, हेर्नुहोस्।
हो,
र यी विषयहरू छलफलको विषय बन्नु पर्दैन। रोजगारीको विषय, प्रत्येक दिन हजारौँ मान्छे चाहिँ अहिले के भनेदेखि वैश्विक रोजगारमा यहाँबाट गइरहेका छन्, युवाहरू पलायन भइरहेका छन्, यो छलफलको विषय बन्नु पर्दैन। अहिले वास्तवमा यो कोभिड पछि अहिले आर्थिक मन्दीको कारणले धेरै उद्योगहरू बन्द छ, धेरै व्यवसायहरू बन्द छ। अहिले के भनेदेखि तपाईँको के भने आर्थिक मन्दीको एउटा यस्तो खालको अवस्थाहरू छ र सरकारको चालु खर्च अत्यधिक हुने अवस्थाहरू, पुँजीगत खर्च चाहिँ के भने हुँदै नहुने खालको अवस्थाहरू छ।
हुँदैन हुने।
त्यो भनेको अत्यन्त जोखिमपूर्ण अवस्थाहरू सिर्जना भइरहेको छ। हामी भिडमा उभिसकेको अवस्था छौँ र त्यो विषय अहिले छलफलको विषय बन्न सकिरहेको छैन। केवल चुनावका कुरा, केवल पार्टीका कुरा, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने कुरा, एकले अर्कोलाई चाहिँ खण्डन गर्ने कुरा होइन। र यो परिस्थितिले गर्दाखेरि अहिले के भने प्रतिगामीहरू फेरि सलबलाउने अवस्थाहरू सिर्जना भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले के छ भने अब शिक्षकहरूको आन्दोलनको कुरा गर्नुहोस्, त्यही चिकित्सकहरू हिजो 46 सालमा आन्दोलन गर्दा गर्दाखेरि हामी के अरे लोकतन्त्रको पक्षमा वकालत गर्छौँ भनेर हस्पिटलबाट चाहिँ उहाँहरूले उ गर्नुभयो, चाहे त्यो पाइलट, चाहे त्यो बैंकका कर्मचारीहरू। हिजो राष्ट्र बैङ्कको कमल थापाको चेक चाहिँ के भने राष्ट्र बैङ्कबाट चाहिँ दैनिक त्यहाँ आन्दोलन दबाउनको लागि चाहिँ काटिने गरेका चाहिँ गृहमन्त्रीको चेक चाहिँ रोकेर त्यहाँ चाहिँ के भनेदेखि के अरे खबरदारी गर्ने त्यहाँका चाहिँ राष्ट्र बैङ्कका कर्मचारीहरू, बैङ्क वित्तीय संस्थाका कर्मचारीको योगदान छैन यो न्युजलाई। तर आज के भनेदेखि ती बैङ्क तथा वित्तीय संस्थामा काम गर्ने के त के भनेदेखि उसका चाहिँ के भने तपाईँको श्रमिकहरूलाई चाहिँ के भने ट्रेड युनियन अधिकार चाहिँ बाट चाहिँ त्यहाँबाट उनीहरूलाई विमुख गराउने कोसिस भइरहेको छ। श्रम।
हजुर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको।
ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी एकपछि अर्को भइरहेका आन्दोलन र यसको प्रभावको विषयमा समीक्षा गरिरहेका छौँ। नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवर हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यदि असन्तुष्ट स्वरहरू नसुन्ने हो र त्यो स्वरहरूलाई दमन गर्नको लागि सरकारले बल प्रयोग गर्ने हो भने अहिलेको यो व्यवस्थालाई प्रभाव पर्छ, यो अनुमान गलत हुन्छ?
पहिलो नम्बरमा त हामीले एउटा सामान्य नागरिकको स्वरलाई पनि हामीले बन्देज गराउन खोज्यौँ र त्यसलाई रोक्न खोज्यौँ भने त्यसको परिणाम राम्रो हुँदैन। हिजो त्यही कोसिस भएको थियो। हिजो पञ्चायतकालमा, राणाकालमा, निरङ्कुश राणाकालमा भन्नुहोस्, चाहे त्यो पञ्चायतकालमा भन्नुहोस्, त्यही स्वरलाई दबाउन खोजेको कारण त्यो लामो समय दबिएन र त्यसको परिणति मुलुकमा त्यो व्यवस्थाहरू रहेनन्। त्यस कारणले गर्दाखेरि स्वरलाई दबाउने भन्ने विषय त्यो हुन सक्दैन। त्यसमाथि पनि यत्रा शिक्षित वर्ग, यति यति शिक्षित वर्ग, यहाँ तपाईँको 30-40 हजार 50,000 शिक्षकहरू मात्र यहाँ छैनन्। त्यो शिक्षकको पछाडि सिङ्गो समुदाय छ, सिङ्गो विद्यार्थीहरू छ, सिङ्गो अभिभावकहरू छ र त्यसले पार्न सक्ने प्रभाव भनेको त्यो ठुलो नकारात्मक प्रभाव हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब अहिले वार्ताहरू चलिरहेको छ। अहिले चाहिँ अलिकति सरकारले यसमा स्पिड अप गरेको मैले देखेको छु र के अरे अब संसद पनि चालु भएको अवस्थाहरू छ र मैले पार्टी सभापतिज्यूलाई पनि गएर हामीले भनेका छौँ, भेटेर भनेका छौँ र अन्य नेतृत्वहरूलाई पनि भनेका छौँ।
आशावादी बन्ने स्थिति जस्तो यो गठजोड भएको कारणले पनि सरकारलाई काम गर्न अप्ठ्यारो पर्ने हो।
र एउटा विषय चाहिँ के छ भने तपाईँले अघि पनि भन्नुभयो, किन यहाँ चाहिँ के भने खालि के भने अब जस जति आफूले लिने, पपुलर बन्न खोज्ने, अपजसतिर अरूलाई फाल्ने र यो अवस्थामा यो आन्दोलनबाट पनि अब मैले के फाइदा लिन सक्छु र मलाई के घाटा छ, मलाई के फाइदा छ, यसको श्रेय कसले लिने कसले पाउँछ भन्ने खालका कारणले गर्दाखेरि पनि समस्याहरू आएको छ। र त्यस कारणले गर्दाखेरि एउटा कुरा निश्चित रूपमा एउटा पार्टीको सरकार र एउटा नेतृत्व उसको सरकार हुँदाखेरि जति सहज हुन्थ्यो नि, त्यो नभएको कारणले गर्दाखेरि यो असहज बनेको छ।
होइन, संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर सरकार बनाएपछि त अझै धेरै जनताको भरोसा जित्न सक्नुपर्ने होइन?
निश्चय नै हो, निश्चय नै हो, होइन। अब किनभने यो भनेको नि अहिलेको अवस्थामा अब यो हामीले सबै खालका चाहिँ विकल्पहरू प्रयोग गरिसकेका छौँ र अब पनि यो दुईवटा दल मिलेर पनि जुन किसिमको स्थायित्व दिन सकेन भने अब हामीले भोलि कसरी स्थायी सरकार दिने र स्थायी सरकार भएन भने भोलि सबै कुराहरू चाहिँ अस्थिरताहरू अझ थप बढ्दै जाने अवस्थाहरू छ। र राज्यदेखि अर्थात् जनता कुनै पनि निकायले डर महसुस गरिरहेको अवस्था छैन, डर महसुस गरिरहेको अवस्थाहरू छैन।
हो।
किनभने एक खालको चाहिँ के भने डर पनि महसुस गर्नुपर्छ, एक खालको के भने फेयर हुनुपर्छ क्या।
हो।
जुन किसिमको चाहिँ हामी जुन अन्तर्राष्ट्रिय युगमा हामी कुनै किसिमको विदेशतिर त्यहाँ सरकारदेखि त्यहाँको प्रशासनदेखि प्रहरीदेखि त्यहाँको ऊहरू निकायहरूदेखि पाउदेखि कति डर मान्छ, त्यहाँ उनीहरूले अलिकति पनि अनुशासन उल्लङ्घन गर्न सक्दैन। त्यो खालको परिस्थिति हामीकोमा रहेन। र सबैले के गर्ने भने त्यो विधि प्रक्रियाहरूलाई मिच्ने काम सबैबाट भइरहेको छ। र त्यसमा के भने अझ ठुला भनेकाहरू, अझ ठुलो पोस्टमा रहेकाहरू, अझ जे उनीहरूले अझ बढी त्यसको मिच गरिरहेको अवस्थामा तलकालाई पनि के छ भने रोक्न सक्ने परिस्थितिहरू बनिरहेको अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै यो अहिलेको जुन आन्दोलनको जुन आगो छ, यो आन्दोलनको आगो छ, यसलाई हामीले समयमै निभाउन सकेनौँ भने यसले के
शान्तिपूर्ण रूपमा आन्दोलन गइराखेको हुन्छ, एकाएक हिंसात्मक बन्छ कि यो स्थिति चाहिँ किन आउँछ? अनि बिचमा यसको कारण के हुन सक्छ भन्दा सहजै घुसपैठ भयो भन्ने एउटा आवाज सुनिन्छ।
एउटा कुरा त म के देख्छु भने यो आन्दोलन अहिले जुन शिक्षकहरूले आन्दोलन गरिरहेको छ नि, म त यति यसको प्रशंसा गर्छु नि। तपाईँहरूले देखिराख्नु भएको छ 30-40 हजारका जुन व्यक्तिहरू यहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँहरूले आन्दोलन गर्दै गर्दा दिउँसोको अफिस टाइमलाई पनि उहाँहरूले अवरोध गर्नुभएको छैन। बिहानको 11 बजेपछि 12 बजेपछि आन्दोलन गर्नुभएको छ। बेलुका पनि उहाँले अफिस टाइमलाई अवरोध गर्नु भएन, 3 बजेपछि 4 बजे अगाडि उहाँले सिद्ध्याउनु भएको छ। आन्दोलनमा असाध्यै मर्यादित आफ्नो विषय, आफ्नो पेसागत इस्युहरू मात्र उठाउनु भएको छ।
त्यहाँ कसैलाई गाली पनि गर्नुभएको छैन, कसैलाई गलौज पनि गर्नुभएको छैन, कुनै राजनीतिक किसिमको त्यहाँ के अरे ऊ हुन पनि दिनुभएको छैन, प्रभाव पनि पर्न दिनुभएको छैन। र त्यसपछि उहाँहरूले के भने ट्र्याक आफू बिचको ट्र्याकमा बसेर दुवैतिरबाट ट्र्याकबाट गाडी र जहाँसम्म उहाँलाई त्यो अनुमति छ त्यो अनुमतिसम्मका गएर उहाँहरूले आफ्नो कार्यक्रम गरिराख्नु भएको छ। म त यति डिसेन्ट, यति मर्यादित र यति खालको चाहिँ एउटा के भने के अरे अनुशासित आन्दोलन चलाइराख्नु भएको छ नि, यो त वास्तवमा उदाहरणीय छ, यो त उदाहरणीय छ। तर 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 के छ भने यो मुलुकले चाहिँ के चिन्दैन भने नि, 50 जना मान्छे चाहिँ के अरे भनेदेखि त्यो भाडाका मान्छे लिएर आएर तोडफोड ढुङ्गामुढा सबै गर्यो भने त्यो न्युज बन्छ।
एउटा यो हजुर
त्यहाँ सरकारले पनि त्यसलाई चाहिँ के भने एकदम के अरे तदारुकताका साथ त्यसलाई हेर्छ, लिन्छ, एक्सनमा जान्छ। तर शिष्टताका साथ, भद्रताको साथ गरेको आन्दोलन छ, मर्यादा र अनुशासनका साथ गरेको, जिम्मेवारीपूर्ण गरेको आन्दोलनलाई सरकारले सुनिरहेको छैन र यो चाहिँ सबभन्दा विडम्बनाको विषय हो। र यहाँ चाहिँ के भने अभद्र, जसले यो शिष्टताको भाषा बुझ्दैन, यो मुलुकको सरकार, यो मुलुकको राजनीतिक पार्टीहरू, यो मुलुकको के भनेदेखि के अरे अनि प्रशासन, यो मुलुकको प्रशासन, यसले के भने सभ्य, शिष्ट र मर्यादित भाषा बुझ्दैन र के भने अशिष्ट अभद्र गर्यो भने मात्र सुन्ने खालको अवस्थाहरू छ। यो नै अहिलेको सबभन्दा टिट लाग्दो विषय हो भन्ने मलाई लाग्छ।
एउटा सरकारको पछिल्लो एउटा व्यवहारको कुरा गरौँ। कक्षा 12 को परीक्षा गर्नुपर्ने बाध्यताको स्थितिमा सरकार भएपछि सरकारले यदि शिक्षकहरू टेर्दैनन् भने निजामती कर्मचारीलाई लगाएर भए पनि परीक्षा चाहिँ गर्छौँ भन्ने निर्णय बिहान गरेर बेलुका कर्मचारीहरूले पनि निजामती कर्मचारीले साथ नदिने भएपछि बेलुकै फिर्ता लिनुपर्ने स्थिति बनेको थियो नि। यो कस्तो किसिमको रणनीति हो सरकारको, यसलाई कसरी बुझ्ने? भनौँ एउटा सरकारी सेवामा रहेको एउटा समूहको ग्रुपलाई अर्को समूहसँग भनौँ न एक किसिमको स्थिति तनावपूर्ण सम्बन्ध बनाउने जस्तो।
पहिला नम्बरमा त एउटा कुरा सरकारले के बुझिदिनुपर्छ भने यो आन्दोलन शिक्षकहरूको आन्दोलन छ नि, यो आन्दोलनमा समग्र श्रमजीवीहरूको, समग्र ट्रेड युनियन महासङ्घहरूको यसमा एकबद्धता छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको एकबद्धता छ, उहाँहरूले यसको विज्ञप्ति निकालिसक्नु भएको छ। म पनि त्यसको क्याबिनेट मेम्बर हुँ। नेपाल ट्रेड युनियन कङ्ग्रेसको यसमा पूर्ण एकबद्धता छ, समर्थन छ। हाम्रा साथीहरू त्यसमा सहभागी भइराख्नु भएको छ। हामीले त्यहाँ गएर एकबद्धता प्रकट गरेका छौँ र त्यहाँ उहाँहरूसँग हामी यसमा के भने सँगैसँगै काम गरिरहेका छौँ। त्यति मात्रै होइन, चाहे निजामती कर्मचारीहरू हुन्, चाहे के भनेदेखि अन्य खालका चाहिँ के भने क्षेत्रका चाहिँ श्रमजीवीहरू, ती सबैको एकबद्धता छ यो आन्दोलनमा। र एउटा कुरा के भने अलिकति पनि छलफल नगरिकन, अलिकति पनि ऊ नगरिकन, के अरे एक्सर्साइज नगरिकन के गर्छ भोलि, त्यति सहज छैन नि। र त्यसमाले एउटा पत्राचार गर्दै त्यो भइहाल्यो। के छ परिस्थिति? 10 दिन, 15 दिन, 20 दिन, यो मुलुकमा यत्रो समय तपाईँको के भनेदेखि आउँछ, 20 दिन पछाडि चाहिँ परीक्षा लगेर राम्रोसँग के भने के अरे छलफल गरेर सबै कुराहरू निम्ट्यार गर्दाखेरि के हुन्छ? त्यसले झन् द्वन्द्व निम्त्याउने जुन किसिमको त्यसलाई अपरिपक्व र गैर जिम्मेवारपूर्ण निर्णय भन्दछु।
हो
त्यस कारणले गर्दाखेरि त्यो निर्णय चाहिँ तत्काल फिर्ता लिनु परिस्थितिहरू बन्यो। किनकि शिक्षक के अरे निजामती कर्मचारीहरूले त तत्काल त्यसमा त असहमति जाहेर गरे, किनकि एउटा वर्गलाई को ठाउँमा अर्कोलाई लगेर चाहिँ त्यहाँ झोस्ने, त्यो पनि के भनेदेखि सेना त होइन नि, सेना त होइन नि अरू कर्मचारीहरू भनेको, अरू श्रमजीवीहरू भनेको।
हो।
त्यस कारणले गर्दा प्रहरी त होइन नि, जुन चाहिँ के भने ठाडो आदेशबाट चल्छ, ठाडो निर्देशनबाट चल्छ र त्यो खालको परिस्थिति त अरू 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 वर्गमा त हुँदैन।
सर अब मे 1 को यो पूर्व सन्ध्यामा हामी छौँ मजदुर दिवसको, होइन? अब आफ्नो पाउनुपर्ने सेवा सुविधा, पारिश्रमिक, यी सबै कुराको माग शिक्षकका पनि छन्, चिकित्सकका पनि छन्, निजामती कर्मचारीका पनि छन्, अन्य व्यक्तिहरू पनि आफ्नो पैसा नै डुब्यो, आफ्नो रोजीरोटी नै गुम्यो भन्ने किसिमको आन्दोलन सडकमा आवाज उठिरहेको सन्दर्भमा र मजदुर दिवस मनाउँदै गर्दा त्यसले दिने सन्देश र प्रभाव के पर्ला?
अब अहिले जुन मजदुर दिवस हामी भोलि मनाउँदैछौँ र यो तपाईँले यो जुन मलाई अवसर पनि दिनुभयो, यो आजै यो तपाईँको 24 टेलिभिजन होइन, न्यूज 24 टेलिभिजन मार्फत म सबै श्रमजीवीहरू, देशभित्र रहेका बाहिर रहनुभएका श्रमजीवीहरू र अरू सम्पूर्ण वर्गहरूमा म हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हजुर।
र भोलि समग्र नेपालका ट्रेड युनियनहरूले, विश्वका भरिका ट्रेड युनियनहरूले मजदुर दिवस मनाउँदैछन् एउटा श्रमिक एकताका नारासहित, मजदुर एकताको नारासहित। र हामीले पनि अहिले भोलि चाहिँ जावलाखेल भोटो देखाउने ठाउँमा हाम्रो चाहिँ ठुलो विशाल हामी जनसभा गर्दैछौँ, के अरे श्रमिक सभा गर्दैछौँ र हाम्रो कुपन्डोलबाट चाहिँ हाम्रो जाँदैछ। र खास गरिकन यसमा हामीले के मुद्दा बनाएका छौँ भने यो खास गरी आन्तरिक रोजगारी र सामाजिक सुरक्षाको अभियान र खास गरी यो के अरे सामाजिक न्याय सहितको समृद्धिपूर्ण राष्ट्र निर्माणको विषयलाई हामीले उठाएका छौँ। र अहिले एउटा अवस्था, अहिले शिक्षक आन्दोलनकै कुरा गर्दाखेरि पनि तपाईँको एउटा न्यूनतम ज्याला नपाएका अवस्थाहरू र सामाजिक सुरक्षा नपाएको अवस्थाहरू छ र काम गर्नको लागि न्यूनतम पनि एउटा के भने पूर्वाधारहरू, सेफ्टी एन्ड हेल्थको हिसाबले त्यो खालको पूर्वाधारहरू छैन अधिकांश ठाउँहरूमा। त्यसमाले हामीले जुन मर्यादित काम डिसेन्ट जब चाहिँ स्थापना गर्ने, कार्यस्थललाई सुरक्षित बनाउने, अहिले पनि कार्यस्थलमा हिंसाहरू छ, जेन्डर लैङ्गिक हिंसाहरू छ, अब दुर्व्यवहारहरू छ र के अरे विभेदहरू छ, त्यो विभेदहरूलाई न्यूनीकरण गर्ने र कम्ती पनि श्रम कानुनले र बनाएको जुन मापदण्डहरू छ, न्यूनतम मापदण्डहरू, स्ट्यान्डर्डहरू छ, त्यसलाई लागू गर्ने भन्ने विषय नै हाम्रो सबभन्दा महत्त्वपूर्ण विषयहरू छ। र यसको साथसाथै हामीले जुन किसिमको अन्तर्राष्ट्रिय क्षेत्रसँग हामीले विभिन्न किसिमका कन्भेन्सनहरू पारित गरेका छौँ, आईएलओ कन्भेन्सनहरू, र त्यसै गरी हामीले विभिन्न खालका चाहिँ सम्झौताहरू गरेका छौँ र तिनीहरूको पूर्ण कार्यान्वयनको विषयहरूलाई हामीले अहिले उठाएका छौँ। र हामी के चाहन्छौँ भने यही शिक्षकहरूको सन्दर्भमा, चाहे राहत शिक्षक होस्, चाहे त्यो सिसिडी के भन्छ बाल शिशुहरूको शिक्षकहरू हुन्, ती सबै शिक्षकहरूलाई चाहिँ हामी सामाजिक सुरक्षामा जोड्नुपर्छ र सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्नुपर्छ र कम्तीमा पनि त्यो न्यूनतम ज्याला चाहिँ उनीहरूले पाएको हुनुपर्छ भन्ने विषय हाम्रो अहिले प्रमुख मुद्दाहरू छ। र त्यसका सन्दर्भमा नै हाम्रा कार्यक्रमहरू केन्द्रित हुनेछन् र भोलिको कार्यक्रममा हामीले पार्टीका शीर्षस्थ नेताहरूलाई पनि एक ठाउँमा राखेर बोलाएर हाम्रा विषयहरू उहाँहरूलाई भन्न चाहन्छौँ। र त्यसमा एउटा प्रमुख मुद्दा चाहिँ अहिलेको आन्दोलन, यो जुन शिक्षक आन्दोलन, चिकित्सकहरूले गरेको जुन आन्दोलन र त्यो लगायत जुन नागरिक समाजहरूले गरिरहेका विभिन्न खालका आन्दोलनहरू, त्यसलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ। र त्यहाँ पपुलर हुने होइन, को रिसाउँछ कि भन्ने कुरामा राज्यले त न्याय गर्नुपर्छ, सबैलाई न्याय गर्नुपर्छ, नसकिने कुरा सकिँदैन र कुन कुराहरू नीतिगत रूपमा हामीले यो एड्रेस गर्न सक्छौँ र हाम्रो के भने पेसागत मुद्दाहरू यो एड्रेस गर्न सक्छौँ र खास गरी शिक्षकहरूको कुराहरू पनि आफ्नो डिग्निटीका कुराहरू छ, आफ्नो चाहिँ के भने कामको डिग्निटीका कुराहरू उहाँहरूले उठाउनु भएको
सर, अब अन्त्यमा छौँ हामी। जाँदा जाँदै जस्तो तपाईँले अघि प्रसङ्गवश पनि भन्नुभयो, युवाहरू वैदेशिक रोजगारीको लागि विदेश पलायन भइरहेछन्, देशभित्र श्रम गर्ने चाहिँ पेसाकर्मी चाहिँ आन्दोलित छन् होइन, उनीहरूलाई चाहिँ यहाँभित्र बसेर काम गर्ने वातावरण नबनेसम्म भोलिको दिनमा त अझ धेरै युवाहरू पलायन हुने स्थिति बन्छ नि त होइन। देशमै रोक्न सक्ने अथवा देशमै गर्न सक्ने यही सम्भावना छन् भन्ने सन्देश दिने गरी आशावादी बन्ने अवस्था छ कि छैन?
छ। देशमा धेरै सम्भावनाहरू छ, हामीसँग नीतिगत व्यवस्थाहरू पनि छ, त्यसको कार्यान्वयनको मात्र समस्याहरू हो र त्यसको लागि चाहिँ कमिटमेन्ट, जुन किसिमको प्रतिबद्धता, जुन किसिमको लिडरसिपहरूमा नेतृत्वमा हुनुपर्ने त्यो छैन। भर्खरै मात्र हाम्रो नेपाल सरकारले अहिले श्रम तथा रोजगार सम्मेलन सम्पन्न गरेको छ, त्यो हाम्रो पनि एजेन्डा थियो र त्यसले आन्तरिक रोजगार प्रवर्धन डिकेडको रूपमा आउने 10 वर्षलाई मनाउने र आन्तरिक रोजगार प्रवर्धनका विषयमा हामीले काम गर्ने भनेर त्यसका केही पूर्वाधारहरू पनि तयार भएको छ। र हामीले वास्तवमा साँच्चै भने नि इमान्दारिताका साथ, प्रतिबद्धताका साथ यदि कामहरू गर्ने हो भने हामी धेरै चाहिँ यहाँ रोजगारीको अवसर सिर्जना गर्न सक्छौँ। मैले त भनिहालेँ, हामी कहाँ 35 लाख 30 भन्दा बढी हामीले पर्यटक मात्र यहाँ भित्राउन सक्ने हो भने वास्तवमा हामी यहाँ केही काम गर्ने, अरू केही काम गर्नै पर्दैन। त्यसैले हाम्रो सबै रोजगारी लगायत हाम्रो सबै कुराको उसलाई चाहिँ व्यवस्थापन धान्न सक्ने हामीसँग पूर्वाधारहरू छ, तर त्यसलाई हामीले चिन्न सकिरहेका छैनौँ। हाम्रो उसलाई चाहिँ हाम्रो ऊ के हो त, हाम्रो शक्ति के हो भने, शक्ति हाम्रो के हो, स्रोत के हो भने त्यसलाई हामीले ठम्याउन सकिरहेका छैनौँ।
शक्ति के हो होइन, हाम्रो आर्थिक उपार्जनको बाटो के हो?
र यसमा चाहिँ के भने नेतृत्वहरूको चाहिँ ध्यान जान सकिरहेको छैन, उहाँहरूको यसमा बहस र छलफल हुन सकिरहेको छैन। खालि सधैँभरि राजनीतिको कुरा मात्र रह्यो। हिजो थियो एउटा अवस्था थियो, त्यो बेला राजनीति प्रमुख मुद्दा बन्थ्यो। तर म जहिले पनि भन्छु, हाम्रो गणेश सर्वमान्य नेता गणेशमान सिंहले भन्नुहुन्थ्यो 46 सालको लगत्तै अब हाम्रो राजनीतिक विषयहरू सकियो, हामीले सामाजिक रूपान्तरणका पनि धेरै कामहरू गऱ्यौँ 62-63 पछि, तर आर्थिक रूपान्तरणका लागि हामीले कामहरू गर्न सकेनौँ।
अबको पाटो, अबको प्राथमिकता त्यो हुनुपर्छ।
अबको पाटो प्रमुख रूपमा सबै मुख सिंह मुलुकले त्यतातिर ध्यान दिनु। अस्ति भर्खरको कम्बोडिया, त्यत्रो द्वन्द्वबाट चाहिँ भएको कम्बोडियाले अहिलेको विकासको लय पक्रिरहेको छ।
सारा किसिमको ढङ्गले कामहरू गरिरहेका छ। हामीसँगै भएका, हामीभन्दा पछि भएका कैयौँ मुलुकहरू अगाडि भएका छ। हामी चाहिँ सधैँ ब्याकवर्ड भइरहेका छौँ। अब यो किन भइरहेको छ यसको पनि खोजी गर्नुपर्ने अवस्था छ।
हस् हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अशान्त बनेको काठमाडौँ र अशान्त बनेका मनहरू र श्रमिकहरूका पीडाहरू, यिनै विषयमा आज हामी केन्द्रित भएका थियौँ। बिदा पाउँ, नमस्ते।